कस्तो कराउँदो रहेछ है। फुलफुन्ती घुमाउने होइन त यो, एकजनाले मात्रै कहाँ हल्लाउनु मिल्छ त नि। अहिलेसम्म यसरी रमाइलो ठाउँमा चाहिँ म यसरी गएकै छैन क्या अहिलेसम्म चाहिँ। मैले भने नि, म कमाउन थालेपछि बल्ल मैले यसरी रमाइलो गर्न थालेँ हो क्या। यस्तो बुलेट बाइकले आइरहेको थिएँ केटाहरू, यो भ्यू टावर हेर्नलाई त होला नि होइन। डेन्जर छ क्या बाटो फेरि, यस्तो डेन्जर छ, ढुङ्गा नि सँगसँगै टायर सँगसँगै टिप्लेर आउँछ क्या। सो म अहिले बारीमै छु। अब चाहिँ मम्मीले चाहिँ अब त्यहाँ माथि तालिम दिनुहुन्छ। अब सबैले एक घन्टा एक घन्टा, यसको रोगहरू चाहिँ सबैले गर्दै हुनुहुन्छ होइन, टिपेर ल्याउँदै हुनुहुन्छ।
तपाईँले पालेको किरा पनि परेको थियो। यो खपटे किरा त हो नि, खपटे जस्तै है। एउटाले कुहिएको फल लिने, एउटाले कुहिएका पातहरू लिने। मैले अस्ति तपाईँलाई झिङ्गौरीको विषयमा पढाएको थिएँ नि, के गर्ने भनेको थिएँ मैले?
What is guys, नमस्ते। वाचिङ क्याउस नेपाल 6 भ्लगको तपाईँको पार्ट 2मा तपाईँलाई स्वागत छ। तपाईँलाई थाहा नै छ, आज चाहिँ भिडियो चाहिँ मैले चाहिँ तरकारी बारीको र भ्यू टावरबाट झरेको भिडियो हाल्नेवाला छु। र मम्मीको चाहिँ कार्यक्रम भइराखेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँको ब्याकग्राउन्डमा चाहिँ तपाईँको तरकारी, तपाईँको घिराम्लोहरू तपाईँको झ्याङमा माथि लगाइरहेछ। यतापट्टि तपाईँको रोटे पिङ छ होइन। सो आजको भ्लग चाहिँ एकदमै बवाल हुनेवाला छ, किनकि मम्मीको चाहिँ आज फेरि तपाईँको तरकारी उपचार शिविर पनि हो। आजको तालिममा चाहिँ मम्मी चाहिँ तालिम दिँदै हुनुहुन्छ, म चाहिँ यतातिर छु। सो अब चाहिँ हर्षपुरबाट चाहिँ झर्दाखेरिको एक्सट्रिम मोटो भ्लगिङको चाहिँ फुटेजतिर लागौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। सो हामी गोप्रो फुटेजतिर लागौँ है त। सो गाइज, म चाहिँ अब निस्केँ भ्यू टावरबाट। जोस मजा आयो मलाई यहाँ आएर है। मैले चाहिँ यस्तो चाहिँ अहिलेसम्म यसरी रमाइलो ठाउँमा चाहिँ म यसरी गएकै छैन क्या अहिलेसम्म चाहिँ। मैले भने नि, म कमाउन थालेपछि बल्ल मैले यसरी रमाइलो गर्न थालेँ हो क्या। आफूलाई चाहिने कुराहरूदेखि लिएर आफूले किन्दैछु क्या बल्ल, किनकि पोसिबलै थिएन क्या मलाई चाहिँ। दिन प्रतिदिन चाहिँ मैले अलिकति भिडियो आफूले चाहिँ राम्रो गराउने कोसिस गरिरहेको छु है, ट्राई गरिरहेको छु कि म राम्रो गर्न सकौँ भनेर अहिलेसम्म चाहिँ। ल तल छोइयो नि त, अनि धडाम्मै छोइयो तलपट्टि। डेन्जर छ क्या बाटो फेरि, यस्तो डेन्जर छ, ढुङ्गा नि सँगसँगै टायर सँगसँगै टिप्लेर आउँछ क्या, यस्तो ऊ छ। जोस यो ठाउँमा आयो भने चाहिँ यस्तो खतरा रमाइलो हुन्छ क्या। म चाहिँ पछि चाहिँ यो ड्रोन मैले लिएँ भने चाहिँ म मेरो आफ्नो पर्सनल ड्रोन भयो भने चाहिँ म स्योर यहाँ आउँछु क्या, यो भ्यू टावर बन्ने बित्तिकै। ओहो, यो टायरमा पछाडिको टायरमा हावा बढी भएको भएर यो सब भयो क्या, यस्तो उब्रियो। यो उब्रिएको भएर मेरो ह्यान्डल कन्ट्रोल नभयो जस्तो लाग्छ मलाई, किन किन। अनि एउटा कुरा गाइज है, कहिले पनि ट्रकले हावा हाल्ने ठाउँमा चाहिँ कहिले पनि हावा नहाल्नु होला है, यस्तो बढी हालिदिन्छ तपाईँको टायरै पङ्चर हुने हिसाबले। भ्यू टावर चाहिँ जो अब चाहिँ रेडी रेडी हुन लागिसकेको छ है। आहा, यस्तो डेन्जर छ ठाउँ कि क्यामेरा सप नेपाल पनि यस्तो ठाउँमा जान्छ भनेर मान्छे छ गऱ्यो होला क्या।
ओहो, यस्तो बुलेट बाइक लिएर आइरहेको छ कि केटाहरू, ए भ्यू टावर हेर्नलाई त होला नि होइन। अब मैले कहाँ लिएर जानुपर्छ थाहा छ? मैले यो बाटो चाहिँ स्टार्ट बन्द छ फेरि है। मैले चाहिँ सही बाटो रोजेँ कि बल्ल। हेर यस्तो अडिन्छ क्या, म त के भयो भनेर डर लागिरहेको क्या। ए तेरे स्टार्ट किन गर्ने? हाहा, यस्तो मान्छे आउँछन् क्या, मान्छेलाई थाहा छ नि त यो ठाउँ यस्तो रमाइलो छ भनेर। दोमुलीबाट सिधै आउने बाटो रहेछ, अनि दोमुलीबाट दोमुली यहाँबाट जम्मा के अरे 10 किलोमिटर अरे, अनि नजिक यति नजिक ठाउँ छ अनि रमाइलो हुँदैन त। म चाहिँ फेरि आफ्नो स्कुटरलाई फेरि एकदमै माया गरेर चलाउँछु क्या, किनकि मेरो आफ्नो क्यास पैसा परेको नि त यसमा। म आफूले कमाएपछि बल्ल किने हो नि त यो त, मलाई कसैले पनि किनेर दिए होइन, किनेर दिने किनेर पनि दिनुहुन्थ्यो होला, तर मैले कहिले पनि मागेन क्या। एउटा एउटा आफूमा रेस्पोन्सिबिलिटी थपिन्थ्यो होइन, एउटा एउटा काम गर्न सुरु गरिन्थ्यो। गाह्रो छ सक्दैनन् घरकाले भन्ने आफूले सोच्ने कि यो बेला सकिँदैन, अर्को बेला सकिन्छ कि अर्को बेला सकिन्छ कि भन्दा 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 लास्टमा आफ्नो जिन्दगी जिउनै छोडियो क्या। रमाइलो त कहिले पनि गर्न पाइएन क्या जिन्दगीमा। त्यो भएको भएर चाहिँ अहिले चाहिँ रमाइलो गरेर चाहिँ जे होस् है, आफूलाई चाहिएको कुरा म आफूले कमाएर आफूले नै किनिरहेको छु होइन, कसैले मलाई किनिदिन्न नै भन्दिनँ म, किनकि घरको पनि रेस्पोन्सिबिलिटी भएको भएर नै घरको पनि म आफूले गरिरहेको छु, खर्च उठाइरहेको छु होइन। म चाहिँ एउटा मेडिकल स्टुडेन्ट हो। मेडिकल फिल्ड त मैले छोडिसकेँ होइन, किनकि म अर्काको जागिर गरेर चाहिँ बस्न सक्दिनँ क्या। जो मान्छेलाई घर बनाएको ऋण नै तपाईँको महिनाको 80,000 किस्ता छ भने कोही मान्छे 20,000को जागिर गरेर बस्छ? सक्दैन नि। त्यसमा बरु थोरै ऋण थपेर म आफ्नै स्टार्ट गर्छु बिजनेस, चले चल्छ नचले नचल्छ भनेर स्टार्ट गरेँ हो होइन। रेस्टुरेन्ट स्टार्ट गरेँ, रेस्टुरेन्ट पनि राम्रै भयो होइन। क्यामेरा स्टार्ट गरेँ, क्यामेरा पनि राम्रो भयो। घाटा छुट्टै ठाउँमा छ, तर चल्नको लागि चाहिँ जे चल्न पाएँ नि त म। के म कुनै पनि सामान चाहिँ तपाईँको आफू बिग्रियो हो भने म आफूले नबनाइकन बेच्दिनँ। र अर्को कुरा चाहिँ मैले चाहिँ कम्तीमा मसँग जुन मैले क्यामेरा जोड्छु नि, त्यो क्यामेरा कम्तीमा 2 दिनसम्म मसँग आफूसँग राखेर जबसम्म आफूले युज गर्दिनँ नि तबसम्म मैले बेच्दिनँ क्या। किनकि क्यामेराको समस्या कुन बेला देखिन्छ थाहा हुँदैन, तर बिग्रेको छ भने पनि म आफूले बनाएर भए पनि सेल गर्ने गर्छु होइन। अहिलेसम्म चाहिँ मैले चेक टाइम चाहिँ लगभग लगभग 5 दिन 10 दिन यस्तो हेरेर दिइरहेको छु। यस्तो खतरनाक ढुङ्गा यार, यो त टायरलाई पनि फुटाल्ने जस्तो ढुङ्गा छ यार। म यता बेसी आउँछु। ओहो आहा, यस्तो रमाइलो ठाउँ त यसरी पो देखिन्छ त। म बल्ल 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 आइपुग्न लागिसकेँ।
होमस्टे चाहिँ यहाँ छ है, यस्तो दामी छ। तर मैले अहिले चाहिँ होमस्टेको बारेमा चाहिँ मैले भिडियो चाहिँ घर घरमै गएर उहाँको चाहिँ खिचिनँ, किनकि अब यो बेला मान्छे पनि छैनन् होइन, त्यो भएको भएर उहाँलाई छुट्टै तनाव छ। यो बेला चाहिँ म खिच्न जाँदैन। नेक्स्ट टाइम चाहिँ मैले भने नि, नेक्स्ट टाइम चाहिँ मसँग ड्रोन पनि हुन्छ, त्यतिखेर चाहिँ म आउँछु। देखिहाल्नु भयो तपाईँले यहाँको कस्तो छ ठाउँ होइन, तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत मलाई पनि जानकारी दिनु होला होइन। तपाईँलाई यस्तै ठाउँहरू घुम्न मन छ भने, हेर्न मन छ भने म यस्तै यस्तै खालको भिडियोहरू पनि हालेर आउँछु होइन टाइम टाइममा। अब चाहिँ म चाहिँ टोटल्ली भ्लगिङ गर्ने र क्यामेराको बारेमा भिडियो बनाउने सोच गरिरहेको छु होइन। अब चाहिँ लङ टाइम भइसक्यो, पछि गर्छु पछि गर्छु भन्दा भन्दा पछि कहिले आएन होइन। अब चाहिँ कोसिस चाहिँ जारी छ राम्रो गर्ने। खतराबाट त बल्ल पो आयो त है। किनकि मैले स्टार्टै गरेन नि त, त्यो भएको भएर ढुङ्गा पऱ्यो भने मोड्नलाई गाह्रो हुन्छ। ब्रेक समात्दा समात्दा हातै दुखिसक्यो क्या। ल म चाहिँ मम्मीले कार्यक्रम गर्ने ठाउँमा आइसकेँ, शीतल छ।
जाम तल जाम त।
आज चाहिँ बाली उपचार शिविर भएको कारणले बोट बिरुवामा चाहिँ के के रोग लागेको छ, के को कारणले फल कुहिरहेछ, के को कारणले चाहिँ तपाईँको पात पहेँलो भइरहेको छ, के को कारणले चाहिँ फल राम्रोसँग लिन सकिरहेको छैन हैन, कुन किरा चाहिँ एकदमै ह्याम्पर गर्छ तपाईँको यो तरकारीको लागि, कुन किरा राम्रो किरा हो, कुन किरा नराम्रो किरा हो हैन, फल ठुलो हुन नपाउँदै सानोमै किन कुहिन्छ, यसको बारेमा सबले एकुन्टा रोग टिपेर ल्याउनु भनेर मम्मीले भन्नुभएको छ।
परेखा त्यहाँ धेरै नि।
त्यो उहाँहरू चाहिँ एकुन्टा कुनैले पात टिपिरहनु भएको छ, कुनैले फल कुहिएको फल टिपिरहनु भएको छ, कुनैले किराले खाएको फल टिपिरहनु भएको छ हैन, कुनै मरेको बिरुवालाई तानिरहनु भएको छ हैन। तपाईँ देख्न सक्नुहुन्छ।
यो रुम हो, स्टिकर हो। यसले चाहिँ किराहरू सबै उडेर सत्रो किरा मित्रो बढी चाहिँ सत्रो किरा खान आएका हुन्छ नि, यसले उडेर परेका हुन्छ। खै त झिङ्गरीको बट्टा परेछ, आहा कति मजाले परेछ नि।
कस्तो परेछ।
तपाईँले पालेको किरा पनि परेको थियो।
यो खपटे किरा त हो नि, खपटे जस्तै है।
यो काट्नु नफाल्नु, अन्त नफाल्नु, त्यो माउ यहीँ बसिरहन्छ।
यसको त पहेँटा पनि छ।
त्यो जाँच्ने हजुर। त्यहाँ अहिले रोगी के के पाइन्छ भनेको थिएँ नि मैले। आना आन्दै समातेको आफू आफूले लिने। ल, एउटाले कुहिएको फल लिने, एउटाले कुहिएका पातहरू लिने।
यस्तो मजाले बत्तीहरू लागेको छ।
यहाँ कति धेरै हो यस्तो झिउरे।
पोथी त भ्याइन्न नि त, यो पोथी त अझै तल झरेकाहरूका सबै जान्छ। अब करेलामा जाऊँ त।
बिरुवाको रोग टिप्नको लागि चाहिँ करेलातिर जाँदै हुनुहुन्छ सबैजना।
जब लकडाउनले गर्दाखेरि चाहिँ मम्मी आउनु पाउनु भएन नि, अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ अब समूहमा गर्नुभएछ होइन। अब एक्लैले गरेको भए सबै आफूले गर्नुहुन्थ्यो होला, समूहमा चाहिँ एकजना नआएपछि अरूले काम पनि गर्दैनन् होइन। त्यसपछि अनि भोलि गर्ने भोलि गर्ने भन्दा भन्दा झ्याङहरू केही हाल्नु भएको थिएन। पहिला पुरै यो घिनाम्लोदेखि लिएर करेलादेखि लिएर सबै भुइँमै लत्रिन्थ्यो। भुइँमा लत्रिएपछि के हुन्छ भने कहिले पनि त्यसको झ्याङ चाहिँ बढ्दैन के, धेरै फल पनि फल्दैन। अनि त्यसपछि हामी आयौँ, हामी आएपछि मम्मी पनि आफ्नो स्वरले मम्मी पनि काम गर्न थाल्नुभयो होइन। मम्मी सँगसँगै काम गर्न थालेपछि उनीहरू पनि सँगै आएर काम गर्न थाले। अनि त्यसपछि अलिअलि झ्याङ बनाइदिनु भयो मम्मीले, यस्तो गर्नुपर्छ भनेर टाढो यसरी बनाउनुपर्छ भोलिको दिनमा। अहिले यति मैले बनाइदिएँ, भोलिको दिनमा तपाईँहरूले चाहिँ यो मजाले झ्याङ बनाएर तरकारीलाई चाहिँ माथि उठाएर राख्नुपर्छ है भन्नुभयो। त्यसपछिको हामी अर्को हप्तामा आउँदाखेरि चाहिँ उहाँहरूले सर्लक्क लाएर झ्याङ पुरै छोप्नु भएछ होइन। यताउतिबाट खोजेर बाँस सास खोजेर मजाले झ्याङ बनाउनु भएछ। अनि त्यसपछि घिराम्लोदेखि करेलादेखि सबै झ्याङमाथि लगाइदिनु भएछ। अहिले चाहिँ हेर्दाखेरि यस्तो राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ नि है तपाईँहरूले। अब यसो भएपछि अब यो तपाईँको एक हप्ता चाहिँ अलिकति गाह्रो हुन्छ, एक हप्तापछि चाहिँ एकदम राम्रो तपाईँको फुल खेल्न थाल्छ के। अब त यस्तो मजाले फल्छ। तल कुहिए रहेछ है। पहिला हेरेर चाहिँ अलिक धेरै राम्रो हुँदैछ। म पहिला आउँदाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको झिक्रा सिक्रा केही थिएन, अहिले चाहिँ सबै झिक्रा सिक्रा हालेर झिक्रा माथि चढिसक्यो है। ऊहरू काँक्रोहरू जोस् राम्रो फल लिँदैछ, अब चाहिँ राम्रो फल्छ अब चाहिँ। सो म अहिले बारीमै छु। अब चाहिँ मम्मीले चाहिँ अब त्यहाँ माथि तालिम दिनुहुन्छ। अब सबैले एक घन्टा एक घन्टा ऊ यसको रोगहरू चाहिँ सबैले गर्दै हुनुहुन्छ होइन, टिपेर ल्याउँदै हुनुहुन्छ। र मम्मीले चाहिँ अब त्यहाँ कुन रोग लागेको होइन, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ त्यसको बारेमा चाहिँ मम्मीले चाहिँ त्यहाँ अब चाहिँ गर्नुहुन्छ, तालिम दिनुहुन्छ। सो अब हामी त्यहीँ गएर भेटौँ है त।
होइन नि, अर्कै हो। लिना, के ल्याउनु तपाईँले? तपाईँको पालो आएन। तपाईँको पालो आएन। के भएको? कुहिएको है। अनि के भएर कुहिया होला त? पचेराले होला।
पचेरा पनि
मैले तपाईँलाई झिँगौरीको बारेमा पढाएको थिएँ नि।
झिँगाउरीको हो के त्यो? झिँगाउरीले खाएको हो के त्यो? किसिम त आएन है। त्यो बाबु घाममा भयो।
छत्री ओढ्नु न।
अलि यता शीतलमा आउनु मान्छे।
मैले अस्ति तपाईँलाई झिँगौरीको विषयमा पढाएको थिएँ नि, के गर्ने भनेको थिएँ मैले? खै के गर्ने भनेको थिएँ मैले यसलाई?
कुँडोमा पकाउने अथवा गाड्ने।
खाल्टोमा गाड्ने, बाहिर नफाल्ने। यो छर्ने एकदम समेलिसक्नु भएन भने यो छर्की खान पनि भयो है। यो निमको विषादी हुन्छ, स्थानीय स्तरमा मात्रै पाइन्छ।
सो गाइज, मम्मीको चाहिँ यहाँ तरकारीको उपचार शिविर भइरहेको छ, तालिम दिइराख्नु भएको छ मम्मीले। सो आजको भिडियो पनि एकदमै लामो भइसक्यो। अब भिडियोलाई यहीँ स्टप गर्नुपर्ने हुन्छ, किनकि धेरै लामो भयो भने तपाईँलाई झ्याउ लाग्न सक्छ। सो यत्रो बेरसम्म हेरेर मलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सो क्यामेरा रिलेटेड भिडियो पनि आइरहेको छ है, किनकि यो लकडाउन टाइममा चाहिँ क्यामेरा चाहिँ सेल भइरहेको छ, कुरियर पनि भइरहेको छ। मसँग भएको स्टक चाहिँ लगभग सक्यो, किनकि मसँग अहिले 80D र 77D मात्रै छ। 77Dको मैले तपाईँलाई भिडियो बनाइदिइसकेको छु, यदि हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। 77Dको second hand price with new price with तपाईँको रिभ्यू दिइसकेको छु मैले, ह्यान्ड्स अन रिभ्यू दिइसकेको छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र मैले क्यामेराको टन्नै भिडियो हालिसकेको छु है। मसँग अहिले स्टक भएको भने तपाईँको DJIको म्याभिक डिजेआईको तपाईँको पकेट क्यामेरा छ मसँग अहिले चाहिँ। अनि त्यसपछि मसँग अहिले 77D अनि 80D यति छ। सो अब क्यामेराको भिडियो पनि यसो मिल्यो भने म क्यामेराको भिडियो पनि अब लगातार आउनेवाला छ। गिम्बल मसँग रोनिन एसको तपाईँको गिम्बल छ है, त्यो पनि म भिडियो हाल्छु अब। सो यत्रो बेरसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सो आजलाई भिडियो यहीँ स्टप गर्नु परिन्छ किनकि एकदमै लामो भइसक्यो video. So thank you so much for watching है त, बाई।